तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा दाँतको हेरचाहको बारेमा कुरा गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा मनी सेफ्टीको बारेमा ज्ञान र ज्योतिले तयार पार्नु भएको सामग्री हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा पेपर मसरुम बनाउन सिक्नेछौँ।
अन्तमा जीआरएम क्लबमा बहिनीले साथीहरूका सुन्दर सृजनाहरू प्रस्तुत गर्नुहुनेछ। त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार।
त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ कार्यक्रम खुशीको संसारको यो ब्रान्ड न्यू एपिसोडमा।
मेरो पनि स्वागत छ है साथीहरू। सदा चाहिँ आज पनि तपाईँहरूलाई स्वागत गर्न म र दिदी तपाईँहरूकै टेलिभिजन सेट अघि उपस्थित भइसकेका छौँ।
ओहो खुश, के भयो तपाईँलाई? किन यसरी दाँत समाइरहनु भएको छ? धेरै दुखेको छ कि के हो?
हो त नि दिदी, मलाई मात्र के के हुन्छ हुन्छ, कहिले आँखा दुख्छ कहिले दाँत, के हो के हो, म त छक्कै पर्छु।
ए हो र खुश, अनि जचाउन जानु भएको छैन त?
हो, गएको छैन नि दिदी, बिस्तारै आफै ठिक होला भनेको त अहिले त साह्रै दुखेको छ। अब भोलि चाहिँ जानै पर्ला जस्तो छ, अति नै दुख्ला जस्तो पो छ त। मन त लागेको थियो घरमै बसौँ कि भनेर, तर के गर्नु, साथीहरूसँग नभेटी चित्तै बुझ्दैन। मलाई त साथीहरूसँग भेट भएन भने के नभएको के नभएको जस्तो लाग्छ, त्यसैले भेट्न आएको नि दिदी। बरु भन्नु त दिदी, आज हामी कार्यक्रममा साथीहरूसँग के विषयमा कुराकानी गर्छौँ? अय्या
ओहो खुश, आज पनि हामीहरू एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्न जाँदैछौँ।
ए हजुर,
तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार हो खुसीको, यो हो हामी सबैको।
यो संसार हो खुसीको, यो हामी सबैको, हेर सिक जान, यो संसार हो खुसीको।
हेर सिक जान, यो संसार हो खुसीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुसीको संसार, खुसीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई।
स्वागत, Bye bye.
एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू। खुसीको संसार, खुसीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please. Thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुसीको संसार, खुसीको संसार।
साथीहरू पुनः स्वागत छ कार्यक्रम खुशीको संसारको यो हेरिरहँ लाग्ने रमाइलो थिम सङ पछि। अनि दिदी, आज के विषयमा कुरा गर्ने एकैछिनमा भनौँला भन्दै हुनुहुन्थ्यो, के आज दाँतकै बारेमा कुरा गर्ने हो दिदी? मलाई जस्तै थुप्रै साथीहरूलाई दाँतको दुखाइले सताइरहेको होला, तपाईँ के भन्नुहुन्छ दिदी?
ओहो खुश, तपाईँले त्यसो भन्नुहुन्छ भने ठिकै छ त। दाँतको दुखाइ सानालाई मात्र होइन, यसले ठुलालाई समेत दुःख दिइरहेको हुन्छ।
हजुर, ए हजुर,
त्यसो भए आज हामी कार्यक्रममा दाँतको हेरचाहको बारेमा कुराकानी गर्नेछौँ, हुँदैन खुश?
भइहाल्छ नि दिदी, त्यो त झन् राम्रो नि। त्यसो भए जाउँ न त दिदी, बसौँ अनि कुरा गरौँ। मलाई नि बसेर कुरा गर्दा अलि सजिलो हुन्छ कि।
ओ खुश, बस्नुभन्दा अगाडि हामी सबैजनाको लागि जोक सुनाइदिनुस् न।
ओहो हो त साँच्ची, जोक त भन्नै पो बाँकी छ त दिदी। के आज जोक अन्तिममा भन्ने त? पहिला कुराकानी सकाउँ अनि म नै भनौँला नि त, जोक अन्तिममा हुँदैन त दिदी।
ओ खुश, भइहाल्छ नि। त्यसो भए आउनुहोस्, पहिला बस्नेछौँ। आउनुहोस् खुश।
हुन्छ दिदी, हिँड्नुहोस्।
खुश, बस्नुहोस्।
हस् दिदी। दिदी, खासमा दाँत किन धेरै दुख्छ होला? मलाई त अहिले झन् पो दुख्न थाल्यो त।
खुश, सामान्यतया हामीले दाँतको उचित हेरचाह नगर्दा दुख्छ।
हजुर।
यदि हामीले दाँतको हेरचाह गरेमा दाँतले दुःख दिँदैन।
ए
हामीले दाँतको हेरचाह कसरी गर्ने भन्ने कुरा थाहा पाएमा र थाहा पाए अनुसार गरेमा दाँतको दुखाइबाट छुटकारा पाउन सकिन्छ नि खुश।
तर दिदी, दाँतको हेरचाह गर्ने चाहिँ कसरी हो? मैले त हेरचाह गरिरहेकै छु जस्तो लाग्छ, तर पनि दुखेर साह्रै पो दुःख दियो त।
ल सुन्नुहोस् खुस, मैले जानेका साधारण तर महत्त्वपूर्ण कुराहरू बताउँछु है त, ध्यान दिएर सुन्नुहोला।
हस् हस् दिदी।
पहिलो महत्त्वपूर्ण कुरा भनेको खाना खाइसकेपछि अनि बेलुका सुत्नु अघि राम्रोसँग दाँत माझेर सुत्नुपर्छ।
आया हजुर।
यसो गरेमा हाम्रो दाँतमा अड्केका खानेकुराहरू सर्न पाउँदैन र दाँतमा सङ्क्रमण हुन पनि पाउँदैन।
ए आ आ
हामी कतिजनाको प्राय राति दाँत माझ्ने बानी नै हुँदैन।
ए ए
त्यसो हुँदा बिस्तारै दाँतमा किरा लाग्ने सम्भावना हुन्छ अनि बिस्तारै दाँत दुख्न थाल्छ।
ओहो, राति दाँत माझ्ने कुरा त अति नै महत्त्वपूर्ण पो रहेछ। अनि दिदी, त्यो बाहेक अरू के के गर्नुपर्छ भन्नु त? मैले के के गरेको रहेछु अनि के के गर्न बाँकी रहेछ भन्ने कुरा थाहा हुन्थ्यो कि। आइया।
भइहाल्छ नि खुस। ल सुन्नुहोस्, दाँत माझ्ने भनेर हेलचेक्राइ गर्नुहुन्न अनि दाँत माझ्दा जिब्रो पनि उत्तिकै सफा गर्नुपर्छ।
हस्। ए आ
दाँत माझे जसरी जिब्रो पनि ब्रसले हरेक दिन सफा गर्नुपर्छ। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको नि, हामीले दाँत माझ्ने मञ्जनमा फ्लोराइड छ कि छैन भनेर याद गर्नुपर्छ।
ए हजुर। ए मैले नबुझेको कुरा नि दिदी, मन्जनमा फ्लोराइड नै किन चाहिन्छ? यसको महत्त्व चाहिँ के छ भन्नु त दिदी?
राम्रो कुरा गर्नुभएको छ तपाईँले।
हजुर।
यसले मुख्यतया हाम्रो मुखलाई स्वस्थ राख्न मद्दत गर्छ।
ए
हाम्रो दाँत खिन दिँदैन, दाँतमा भएको कीटाणुलाई हटाउन सहयोग गर्छ, साथै दाँतमा हुन सक्ने सम्भावित सङ्क्रमणलाई रोक्छ।
ए हँ।
कुरा बुझ्नुभयो अब त खुस?
ए, कुरा त्यस्तो पो हो, मलाई त के थाहा र दिदी। अनि दिदी, मन्जनमा फ्लोराइड भएको नभएको चाहिँ कसरी थाहा पाउने त? म त बडो सोचमा पो परेँ त।
साह्रै राम्रो प्रश्न गर्नुभएको छ तपाईँले।
ए हजुर।
हामीले किन्ने मञ्जनमा फ्लोराइड छ कि छैन भनेर हेर्नुपर्छ।
ए
मञ्जन र यसको बाहिरी बट्टामा फ्लोराइड छ छैन भनेर लेखिएको हुन्छ।
हजुर। ए
हामीले मञ्जन किन्दा यो कुरा याद गर्नुपर्छ।
यो कुरा त मैले सोचेको नै थिइनँ नि दिदी। धेरै कुरा पो रहेछ त याद गर्नुपर्ने। मलाई त धेरै कुरा पो थाहा रहेनछ त। आइया।
त्यति मात्र हो र खुस, हामीले खाने खानेकुरा पनि स्वस्थ र सफा हुनुपर्छ, ताजा हुनुपर्छ अनि खानेकुरामा सबै खालका पोषण प्राप्त हुने खानेकुराहरू खानुपर्छ।
ए हजुर। ए
उदाहरणको लागि सागपात, फलफुल, माछा, मासु इत्यादि।
हजुर
अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी सबैलाई मिठो लाग्ने गुलियो खानेकुरा धेरै खानुहुन्न, जसले दाँतलाई धेरै नै हानि गर्छ।
हजुर। ए ओहो
त्यसैले हामीले खानेकुरा पनि एकदम विचार गरेर खानुपर्छ।
हजुर।
धेरै तातो अनि धेरै चिसो कुरा पनि खानु हुँदैन है खुस। हामीले बारम्बार डाक्टरलाई देखाउनु पनि पर्छ।
हस् दिदी। ओहो दिदी, चक्लेटको त कुरा नै नगर्नु न। बिना चक्लेट त म कसरी पो बस्न सक्छु होला र? यो चक्लेटले गरेर नै होला हो दिदी मेरो दाँतले दुःख दिएको। मैले डाक्टरलाई त देखाउनु नै पर्छ दिदी, म भोलि नै देखाउन जान्छु। बल्ल पो कुरा बुझेँ त मेरो दाँतले किन दुःख दिएको भनेर। आफूलाई कति न जान्ने भन्ठानेको त यत्तिका धेरै कुरा त थाहा नै रहेनछ। अनि मलाई दुःख नदिएर कसलाई दुःख दिन्छ त, होइन त दिदी?
बल्ल मेरो प्यारो खुसले कुरा बुझ्नुभएछ।
हजुर।
ल खुस, अब चाहिँ तपाईँले धेरै कुरामा ध्यान पुर्याउनु होला है।
हुन्छ दिदी।
खुस, हेर्नुहोस् न, आज पनि कुराकानी गर्दा गर्दै कार्यक्रमबाट विश्राम लिने बेला पनि हुन लागिसकेछ।
त्यही त दिदी।
हामीले जोक सुनाउनै पो बाँकी छ त।
अँ
लौ न खुस, एउटा जोक सुनाइहाल्नुहोस् न।
हो त है दिदी, तपाईँले जोकको कुरा गर्दा मैले पनि दाँतकै जोक पो सम्झेँ त। ल सुन्नुहोस्, म भनिहाल्छु। दुईजना केटाकेटी कुरा गर्दै रहेछन्। केटाले केटीलाई उनको दाँतको प्रशंसा गर्दै भनेछन्, तिम्रो दाँत त एकदमै ताराहरू जस्ता छन्। केटीले खुसी हुँदै, मेरा दाँतहरू त्यति धेरै राम्रा छन् र? यति सुनेपछि केटाले भनेछ, होइन, तिम्रो दाँत त चम्किला ताराहरू जस्तै टाढा टाढा छन्।
कति न दाँतको प्रशंसा गरेको होला भनेको त जिस्काएको पो रहेछ।
त्यही त दिदी।
जे होस्, यति राम्रो जोकको लागि धेरै धन्यवाद खुस।
You are welcome दिदी। तपाईँले दाँतको हेरचाहको बारेमा दिनुभएको यति राम्रो जानकारीको लागि पनि धेरै धेरै धन्यवाद। तपाईँले गर्दा दाँतको हेरचाहको बारेमा धेरै कुरो जान्न पाइयो हो। र साथीहरू, यसै गरी सिक्ने र सिकाउने क्रममा अब भने समय भएको छ ब्रेकको, र ब्रेकपछि हेर्नेछौँ ज्ञान ज्योति सेगमेन्ट।
तर त्योभन्दा अघि यदि कार्यक्रमका लागि यहाँहरूका कुनै रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई इमेल, पत्रचार अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला।
हो हो,
त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, post box number 8975, EPC 1288, Kathmandu, Nepal.
नबिर्सनु होला।
तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीकोसंसार@gmail.com मा। साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नबिर्सनुहोला। हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यसका साथै हाम्रो वेबसाइट www.promisetvnepal.com मा गएर खुशीको संसारका एपिसोडहरू हेर्न पनि सक्नुहुनेछ।
तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो फ्रेन्ड्स, आजको ज्ञान ज्योति सेगमेन्टमा म ज्ञान र ज्योति हार्दिक स्वागत गर्दछौँ।
अनि साथीहरू, तपाईहरूले पैसाको प्रयोग कतिको गर्नुहुन्छ? मलाई थाहा छ आजकल बिना पैसा कुनै कुरा पनि किन्न र प्रयोग गर्न असम्भव जस्तै भइसक्यो। तर यस्तो महत्त्वपूर्ण पैसाको सुरक्षा र प्रयोग हामी कसरी गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ, होइन त ज्ञान?
हो नि ज्योति, त्यसैले त आज हामी सुरक्षित रूपमा पैसाको प्रयोग कसरी गर्ने भन्ने विषयमा कुरा गर्दैछौँ। वास्तवमा पैसाको प्रयोग कसरी गर्ने भन्ने कुरा जान्न एकदमै आवश्यक छ।
हो नि ज्ञान, बरु भन त यो पैसा वा नोटको प्रयोग कहिलेदेखि हुन थालेको रहेछ?
ल सुन है त ज्योति, 7औं शताब्दीतिर चीनको हान वंशको शासनकालमा कागजका नोट पैसाको रूपमा प्रयोग गर्न थालिएको रहेछ। सुरुमा कागजका नोट चाहिँ वास्तविक मूल्य भएका सिक्काको सट्टामा प्रयोगमा आएको रहेछ। समयसँगै यिनै कागजी नोटहरूलाई रुपैयाँ पैसा भनिन थालियो अनि आजकल विभिन्न खालका कागजी नोटहरू प्रचलनमा आएका छन्।
ए, भनेपछि त धेरै वर्ष अघि नै पो कागजको नोट प्रयोग भएको रहेछ। अनि ज्ञान, हामीले पैसाको प्रयोग गर्दा के के कुरामा ध्यान दिनुपर्ने रहेछ त?
ल सुन है त ज्योति, हामी कहाँ आइपुग्ने पैसा धेरैजनाले प्रयोग गरेका हुन्छन्। एक व्यक्तिले प्रयोग गरेको पैसा घुम्दै फिर्दै फेरि त्यही व्यक्तिकोमा पुग्न पनि सक्छ। विशेष त पैसा गन्दा थुक लगाएर गन्ने बानी प्राय हामी सबैको हुन्छ। त्यसो गर्दा पैसाको माध्यमबाट विभिन्न खालका रोगहरू, कीटाणुहरू टाँसिएर आउन सक्छन् र रोग सर्न सक्ने धेरै सम्भावना छन्। त्यसै कारणले पैसा गन्दा सकेसम्म थुक नलगाउने, पैसा चलाएपछि विशेष गरी खाना खानु अघि वा कुनै पनि खानेकुरा छुनु अघि राम्रोसँग साबुन पानीले हात धुनुपर्छ।
हो नि ज्ञान, मैले यो विषयमा त सोचेकै थिइनँ। पैसा गन्दा प्रयोग गर्दा थुक लगाउने त मेरो पनि बानी छ। अनि त्यो बाहेक अरू चाहिँ के के गर्नुपर्ने रहेछ त ज्ञान?
यो बाहेक पनि धेरै कुरामा ख्याल राख्नुपर्छ नि ज्योति। पैसालाई जथाभावी कच्याककुचुक पारेर राख्नु हुँदैन, यसलाई मिलाएर राख्नुपर्छ। घाम, पानी र आगोबाट पनि बचाएर राख्नुपर्छ। नोटमा तेल वा रगत लाग्न दिनु हुँदैन। यसो गर्दा पैसा धेरै समयसम्म प्रयोग गर्न सकिन्छ।
ज्ञान, यो त हामीले प्रयोग गर्ने पैसाको कुरा भयो। आजकल त ATM लगायत कार्डलेस ट्रान्ज्याक्सन गर्न समेत मिल्ने भएको छ। अनि यस्तो कुराको प्रयोग गर्दा चाहिँ कसरी सचेत हुने त? फेरि ATM मेसिनहरू चोरी भएको समाचार पनि सुनिन्छ।
साह्रै राम्रो कुरा गर्यौ ज्योति तिमीले। हामी एकदमै सचेत हुनुपर्छ। ATM प्रयोग गर्नु अघि र गरेपछि ATM card सुरक्षित राख्नुपर्छ। आफ्नो पिन कोड बेला बेलामा परिवर्तन गरिरहनुपर्छ। यदि ATM card हराइहालेमा सम्बन्धित ब्याङ्कलाई तुरुन्तै जानकारी गराई कार्डलाई डिएक्टिभेट गर्नुपर्छ। चोर्नेहरूसँग भने चाहिँ हाम्रो केही लाग्दैन, तर सकेसम्म आफू चाहिँ सुरक्षित हुनुपर्छ नि ज्योति।
पैसाको सुरक्षित प्रयोगको बारेमा यति धेरै जानकारीको लागि धेरै धेरै धन्यवाद ज्ञान। साथीहरू, आशा गर्छौँ तपाईहरूले पनि पैसाको सुरक्षित प्रयोग कसरी गर्ने भन्ने बारेमा धेरै जानकारी पाउनुभयो होला। आगामी कार्यक्रमहरूमा पनि यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू गर्ने नै छौँ। अहिलेलाई भने हामी दुवैलाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.
आहा, मनी सेफ्टीको बारेमा बनाएको यति राम्रो भिडियोको लागि ज्ञान र ज्योतिलाई धेरै धेरै धन्यवाद। साथीहरू, पैसाको प्रयोग सुरक्षित तरिकाले गर्नुहोला है।
ठिक भन्नुभएको छ तपाईँले। र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
हजुर,
आज पनि हाम्रो क्राफ्ट मास्टरले एउटा बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
हो हो, आउनु साथीहरू, हामी सबैजना हेरौँ arts and craft segment.
Hello साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ झैँ म तपाईहरुको आफ्नै साथी देव उपस्थित भइसकेको छु एउटा नयाँ क्राफ्टको साथमा।
र आज हामी बनाउन गइरहेका छौँ पेपर मसरुम्स। हो, पेपर मसरुम बनाउनको लागि हामीलाई चाहिन्छ colour paper, compass, scissor, glue र मार्कर। सबैभन्दा पहिला हामी रेड पेपरलाई कम्पासको सहायताले सर्कल बनाउँछौँ। एउटा सानो बनायौँ भने त्योभन्दा अलिकति ठुलो बनाउँछौँ अब। र अब हामी यो सर्कललाई काटेर निकाल्छौँ। र यसरी हामीले दुईवटा सर्कल रेडी गरिसकेपछि कैँचीले सर्कलको एन्डबाट सेन्टर पोइन्टसम्म काट्छौँ। यसरी काटिसकेपछि हामी यसलाई ओभरल्याप गरेर गमले टाँस्छौँ। हाम्रो मसरुमको छाता रेडी भइसकेको छ भने अब हामीलाई चाहिन्छ मसरुमको डाँठ। र डाँठको लागि हामी युज गर्छौँ व्हाइट पेपर। यसलाई हामी हाफ फोल्ड गर्छौँ र कैँचीले यसलाई हाफ गरेर काट्छौँ र यसलाई पनि हाफ फोल्ड गर्छौँ, फेरि काट्छौँ। व्हाइट पेपरको इन्डमा ग्लु लगाउँ र यसलाई सिलिन्डर बनाउँ। र यसरी मसरुमको डाँठ तयार भइसकेपछि हामी कैँचीले मसरुमको डाँठको टपबाट यसरी तलसम्म तीन ठाउँबाट काट्छौँ, 1 2 3, र त्यसलाई हामी यसरी फोल्ड गर्छौँ र त्यो फोल्ड गरेको भागमा हामी गम लगाउँछौँ र त्यसलाई मसरुमको छातामा पेस्ट गर्छौँ भित्रपट्टि। र यसलाई केही क्षण हामी सुक्नको लागि छोडिदिन्छौँ। र यो मसरुमको बेस अथवा घाँस बनाउनको निम्ति चाहिँ हामी ग्रिन पेपर युज गर्छौँ। ग्रिन पेपरलाई हामी हाफ फोल्ड गर्छौँ। हाफ फोल्ड गरिसकेपछि त्यो हाफ पिसलाई पनि फेरि हामी हाफ फोल्ड गर्छौँ। र अब हामी कैँचीले यसरी लाइनसम्म काट्छौँ, मिडल लाइनसम्म। हाम्रो घाँस तयार भइसकेको छ र यसलाई अब हामी यसरी चलाएर घाँसको सेप तयार भएको छ। अब हाम्रो सुकिसकेको मसरुमलाई फेरि हामी अघिकै जसरी त्यो डाँठमा तीन ठाउँबाट काट्छौँ, फोल्ड गर्छौँ र त्यसमा गम लगाउँछौँ अनि हाम्रो बेसमा टाँस्छौँ। र हाम्रो मसरुम लगभग रेडी भइसकेको छ। अब मसरुमको छातामा रहेको स्पटको लागि चाहिँ हामी ब्ल्याक मार्कर युज गर्छौँ र डटहरू बनाउँछौँ। र हाम्रो पेपर मसरुम रेडी भइसकेको छ। र साथीहरू, यहाँहरूले सजिलैसँग अब पेपर मसरुम बनाउन सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु। तपाईँहरूले पेपर मसरुम बनाइसकेपछि यसलाई स्कुलको, घरको टेबल, कपबोर्ड अथवा जेसुकै माथि पनि राखेर यसलाई चाहिँ राम्रोसँग डेकोरेसन गर्न सक्नुहुन्छ। हस् त साथीहरू, अर्को हप्ता फेरि नयाँ क्राफ्टका साथ उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।
वाउ, यति राम्रो पेपर मसरुम बनाउन सिकाउनु भएको लागि हाम्रो क्राफ्ट मास्टरलाई धेरै धेरै धन्यवाद।
वाउ। साथीहरू, हाम्रो क्राफ्ट मास्टरले सिकाउनु भएको यो क्राफ्ट तपाईँहरूले पनि बनाउनु भयो होला। यदि त्यसो हो भने आफूलाई मनपर्ने ठाउँमा सजाउनु होला र हामीलाई त्यसको पिक्चर पठाउनु होला है त।
र साथीहरू, अब कार्यक्रममा समय भइसकेको छ एउटा छोटो विश्रामको।
विश्रामको
विश्रामपछि हामीहरू फर्किआउनेछौँ JRM club सेगमेन्टको साथमा। त कतै नजानुहोला।
कतै नजानु होला।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
नमस्कार मेरा प्यारा साथीहरू, जेआरएम क्लबमा यहाँहरूलाई स्वागत गर्न सदाको झैँ म विद्या उपस्थित भइसकेकी छु र आज पनि तपाईहरूले नै हामीलाई माया गरेर पठाउनु भएको प्रस्तुतिहरूलाई प्रस्तुत गर्ने क्रममा हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको छोटो पत्र र सुन्दर चित्रबाट।
नमस्ते, मेरो नाम ग्रीष्मा गौतम हो। मेरो घर हिरापुर 9 सर्लाहीमा पर्छ। मलाई खुशीको संसार कार्यक्रम असाध्यै मनपर्छ र चित्र कोर्न र त्यसमा रङ भर्न असाध्यै मनपर्छ। त्यसैले मैले आफूले कोरेका केही चित्रहरू पठाएको छु र पछि पनि पठाउनेछु। धन्यवाद।
वाउ, कति राम्रो चित्र र पत्र पठाउनु भएको रहेछ हाम्रो साथी ग्रीष्माले। तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया गर्दै रहनुहोला है। हुन्छ साथीहरू, अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथीले पठाउनु भएको कवितालाई वाचन गर्ने।
सबै हाम्रा साथी। सुरी गर्छ म्याउ म्याउ, छैन कतै हाउ, बुझेदेखि नडराउ, खेल्न तिमी आऊ। बबोबाले बुबु दिन्छ, निनी साथी हुन्छ, मनै पनि खेल्न जान्छ, खेल राम्रो हुन्छ। पुतली यो कति राम्रो, यसले माया गर्छ, कुती हाम्रो रक्षा गर्छ, चरी खेल्न झर्छ। फुल टिप्नु हुन्न त्यसै, त्यो पनि हो साथी, सबैलाई माया गरौँ, सबै हाम्रा साथी।
आहा, सबै हाम्रो साथी शीर्षकमा एकदमै मिठो कविता लेखेर पठाउनु भएको लागि हाम्रो साथी रुसालाई धेरै धेरै धन्यवाद। र साथीहरू, यदि तपाईहरूसँग पनि यस्तै रमाइला प्रतिभाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला है। र फेरि पनि हाम्रो कार्यक्रमलाई रमाइलो बनाउने क्रममा अब हामी हेर्नेछौँ हाम्रो साथीको यो सुन्दर डान्सलाई। एकदमै राम्रो डान्स प्रस्तुत गर्नुभयो हाम्रो साथीले, तपाईलाई धेरै धेरै धन्यवाद। र साथीहरू, तपाईहरूकै प्रस्तुतिलाई प्रस्तुत गर्दा गर्दै जेआरएम क्लबको समय पनि सकिसकेको छ। अर्को हप्ता पनि यसरी नै भेट्ने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, हाम्रो कार्यक्रमलाई माया गर्नुहुने र आफ्नो प्रतिभाहरू पठाउनुहुने सबैलाई आफ्नो पढाइ लेखाइमा पनि राम्रो गर्नलाई सहायता गर्नुहोस्। आमेन।
वाउ, कति सुन्दर सृजनाहरू हाम्रा साथीहरूको।
वाउ, हो दिदी,
यति सुन्दर सृजनाहरू हामी माझ प्रस्तुत गरी साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हो हो साथीहरू, कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँहरूका सुन्दर सृजनाहरू जेआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
हो,
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा दाँतको हेरचाहको बारेमा कुरा गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले मनी सेफ्टीको बारेमा तयार पार्नु भएको भिडियो हेऱ्यौँ।
त्यसैगरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा नयाँ पेपर मसरुम बनाउन सिक्यौँ।
अन्तमा जेआरएम क्लब सेगमेन्टमा बहिनीले साथीका सुन्दर सृजनाहरू प्रस्तुत गर्नुभयो।
र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि कार्यक्रमका लागि यहाँहरूका कुनै पनि रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीकोसंसार@gmail.com मा। साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नबिर्सनुहोला। त्यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com मा गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आफ्नो दाँतको हेरचाह गर्नुहोला भन्दै आजको लागि हाम्रो प्यारो खुस म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
हो, यही च्यानलमा। हो, हो हो, म खुस,
बाई।